नमस्ते। गएको 2024 को अगस्त 6 तारिकका दिन युक्रेनले रुसको कुर्स्क भन्ने इलाकामा घुसपैठ गरेको थियो ठुलै सैन्य शक्तिसहित, र त्यो लगभग 8 महिना फाटफुट गरेर 8 महिनासम्म युक्रेनीहरूको त्यहाँ उपस्थिति भयो। ठुलो इलाका उनीहरूले कब्जा गरेका थिए, त्यसलाई छुटाउन 8 महिना लाग्यो। र अस्ति केही दिन अगाडि पुटिनले र रुसी सरकारले कुर्स्क क्षेत्र युक्रेनबाट पुरै युक्रेनी सेनाबाट पूर्ण रूपमा मुक्त भएको घोषणा गरे 8 महिनापछि। र कुर्स्क लगभग झनै झनै मुक्त भइसकेको थियो। यो जो पाइपलाइन अपरेसन भनेर मैले एउटा भिडियो बनाएको थिएँ, त्यो अपरेसनपछि कुर्स्क लगभग चाहिँ तपाईँको मुक्त भइसकेको थियो। बाँकी बचेका युक्रेनी सेनाहरू रुसी सेनाको घेरामा फसिसकेका थिए। अब आत्मसमर्पण वा मृत्युभन्दा अर्को बाटो उनीसँग बाँकी थिएन। र पछि चाहिँ जसले आत्मसमर्पण गरे तिनी बन्दी भए, जो भिड्ने कोसिस गरे तिनी मारिए, र जो भाग्न भए फाटफुट भाग्न सफल भए उनी भागे। कुर्स्कबाट युक्रेनी सेना पुरै निस्किए। अब यो कुर्स्कमाथिको जो हमला हो त्यसलाई जेलेन्स्कीको भाषामा भन्ने हो भने रुससँग वार्ताको निम्ति एउटा कार्डको रूपमा प्रयोग गर्नको निम्ति हामीले त्यो हमला गरेका हौँ भनी उनले भनेका थिए। किन शान्ति वार्ताको कुरा आएको थियो, युक्रेन टेक्न सक्ने स्थिति थिएन, पश्चिमाहरूले दबाब पनि दिँदै गएका थिए। यही बिचमा जेलेन्स्कीको तर्क के थियो भन्छ भने रुसले जो आफूमा मिलाएको छ क्रिमिया सहितका अरू चारवटा क्षेत्रहरू तिनी फिर्ता दिने हो भने मात्रै हामी कुर्स्कलाई फिर्ता दिन्छौँ, अथवा तिनी छोड्नु हो भने हामी छोड्छौँ, त्यो नछोड्नु हो भने हामी पनि छोड्दैनौँ। वार्ताको निम्ति एउटा बार्गेनिङ कार्ड बनाउने उद्देश्यले हामीले हमला गरेका हौँ, त्यहाँ कब्जा गरेका हौँ भनी जेलेन्स्कीले भनेका थिए। 8 महिनापछि त्यो दुस्वप्नमा परिणत भयो। रुसी आँकडाका अनुसार, रुसी समाचारका आँकडाका अनुसार 76,000 युक्रेनी सेना मारियो र उनका लगभग 14,000 सबै प्रकारका हतियार नष्ट भए। वाहन, ट्याङ्कहरू भए, जहाजहरू भए अथवा मिसाइल भए, बन्दुक भए, सबै खालका मिलाएर 14,000 हतियारहरू चाहिँ तपाईँको नष्ट भए, स्वाहा भए। 76,000 युक्रेनी सेनाहरू मारिए, कुर्स्क मुक्त भयो। पुटिनले 26 अप्रिलमा भने, Putin announce full liberation of Kursk region. यो आरटीको समाचार हो। अब यहाँ मैले यो घटना, कुर्स्कको घटना किन उठाएँ भन्छ भने यसले अर्को एउटा भूराजनीतिक रूपमा साह्रै महत्त्व राख्ने रणनीतिक पाटो उजागर गर्यो। त्यो उजागर के गर्यो भन्छ भने कुर्स्क क्षेत्रलाई युक्रेनी सेनाबाट मुक्त गर्नको निम्ति उत्तर कोरियाले सेना पठाएको थियो। यद्यपि यो समाचारमा धेरै पहिले आइसकेको थियो, तर चाहिँ उत्तर कोरिया रुसले स्वीकार गरेका थिएनन् औपचारिक रूपमा। अहिले कुर्स्क मुक्त भइसकेपछि रुसले पनि औपचारिक रूपमा घोषणा गर्यो त्यहाँ कुर्स्कलाई मुक्त गर्नको निम्ति कोरियाली सेनाहरूको साह्रै ठुलो अमूल्य योगदान रह्यो। बरु बहादुरीपूर्ण, इमान्दारितापूर्वक, अनुशासित एउटा वीरतापूर्ण चाहिँ योगदान रह्यो। र पुटिनले भनेका छन् जसले शहादत प्राप्त गरे अथवा जो शहीद भए, जो मरे, उनीहरूलाई रुसी सेनासँग सम्मान दिएर स्मारक बनाएर राखिनेछ र तिनी कोरियाली हुन् भन्ने हिसाबले अर्को तहमा राखिने छैन भनेर पुटिनले घोषणा गरे। उत्तर कोरियाले पनि कुर्स्क मिसनमा सेना पठाएको र आफ्नो सेनाले बहादुरीपूर्वक आफ्नो कर्तव्य निर्वाह गरेको किम जोङ उनले पनि घोषणा गरे। यो घटना धेरै महत्त्वपूर्ण छ। मैले यही चिजलाई, कुर्स्कको यो घटनालाई मैले यही सन्दर्भमा उठाउन खोजिरहेको छु। पहिले अलिकति मैले समाचार सुनाउँ। स्पुतनिकको 27 अप्रिलको समाचार, North Korea's solidarity on liberation Kursk region demonstrate high allied level relation.
यो कुर्स्कमा उत्तर कोरियाली सेनाहरूले जे वीरता, जे इमान्दारिता देखाए, यो अत्यन्तै उच्च, यसले अत्यन्तै उच्च र बडो घनिष्ठ मित्रवत चाहिँ तपाईँको एउटा कर्तव्यको प्रदर्शन गर्यो, देखायो। आरटीको 26 अप्रिलको समाचार, Russia praises North Korean heroism in Kursk region. कुर्स्कमा Korean सेनाहरूले जो बहादुरी प्रदर्शन गरे, यसको बडो उच्च शब्दमा चाहिँ रुसले चाहिँ प्रशंसा गरेको छ। तासले 28 अप्रिलमा लेख्यो, Kim Jong Un sees North Korea's participation in the liberation of Kursk region as sacred mission. Kim Jong उनको भनाइमा कुर्स्कमा उत्तर कोरियाली सैनिकहरूको संलग्नता एउटा पवित्र मिसन थियो। माने विदेशीहरूको हातबाट एउटा मित्र शक्तिको भूमि फिर्ता गर्ने एउटा पवित्र मिसन थियो। त्यो मिसन, त्यो उत्तरदायित्व हाम्रो सेनाले पुरा गरेको छ, किम जोङ उनको भनाइ। स्पुतनिकको 28 अप्रिलको समाचार, एलायन्स प्रुभड, एलायन्स भनेको रुस र उत्तर कोरियाको गठबन्धन, एलायन्स प्रुभड विथ ब्लड, हाम्रो गठबन्धन रगतबाट पुष्टि भयो। यो गठबन्धन वास्तविक गठबन्धन हो भन्ने कुरा रगतले पुष्टि गर्यो। North Korea officially announce sending troops to Russia. उत्तर कोरियाले रुसमा सेना पठाएको औपचारिक रूपमा घोषणा गर्यो, यो रगतको नातो। आरटीले 28 अप्रिलमा लेख्यो, Russia would help defend North Korea. अब रुसले यिनी पेस्कोभले भनेका छन्, त्यो क्रेमलिन राष्ट्रपति कार्यालयका प्रवक्ताले, रसियाले उत्तर कोरियालाई प्रतिरक्षाको क्षेत्रमा सम्पूर्ण सहयोग गर्नेछ आदि इत्यादि। र त्यसपछि अर्को एउटा समाचार आएको छ, रुसले यो सैन्य क्षेत्रमा अब धेरै क्षेत्र छन्, सहयोगका धेरै क्षेत्र छन्, त्यहाँ निर्माणका छन्, टेक्नोलोजीका छन्, प्रविधिका सबै छन्, तर सैन्य क्षेत्रमा रुसले अमेरिकालाई के अरे चाहिँ उत्तर कोरियालाई महत्त्वपूर्ण सहयोग गर्नेछ भनेर चाहिँ रुसले घोषणा गरेको छ। अब यो जो चिज आयो नि, यहाँ चाहिँ यो महत्त्वको पाटो के हो भन्छ भने गएको साल जुनमा उत्तर कोरिया र रुसका बिचमा एउटा सम्झौता भएको थियो। बृहत रणनीतिक साझेदारी सम्झौताको रूपमा एउटा सम्झौता भएको थियो र त्यसलाई पछाडि उनका दुवै देशको संसदले अथवा व्यवस्थापिकाले अनुमोदन पनि गरेका थिए। त्यसलाई बृहत रणनीतिक साझेदारी सम्झौता भनिएको छ। त्यसले सबै आयाम समेटेको छ। त्यसको महत्त्वपूर्ण आयाम भनेको सुरक्षा सम्झौता, त्यो पनि जनरल सामान्य सुरक्षा सम्झौता होइन, सैन्य सम्झौता। र त्यो सम्झौतामा के भनिएको थियो भन्छ भने रुस वा चीन, रुस वा उत्तर कोरिया कुनै देशमाथि अर्को कुनै पक्षबाट हमला भयो भने एकले अर्कोलाई सघाउने, सैन्य रूपमै सघाउने सम्झौता थियो। त्यो सार्वजनिक भइसकेको थियो त्यो बेला। अब उत्तर कोरियामाथि कसैले हमला गर्यो भने रुस लड्ने, रुसभित्र कसैले हमला गर्यो भनेपछि उत्तर कोरिया लड्ने, यो सम्झौता गएको जुनमा भइसकेको थियो। त्यसैको चाहिँ तपाईँको क्रियान्वयन हो यो। र त्यो सम्झौतापछि पुटिनले के भनेका थिए, अर्को महत्त्वपूर्ण कुरा भन्छ भने दुईटा महत्त्वपूर्ण कुरा। उत्तर कोरिया पूर्वी प्रशान्त क्षेत्रमा नेटोलाई सन्तुलित राख्ने मूल शक्ति हो, त्यो सामर्थ्य भएको शक्ति हो, अथवा नेटोको काउन्टरमा त्यसको सामना गर्ने एउटा खम्बाका रूपमा रुसले उत्तर कोरियालाई अगाडि बढाइरहेको कुरा त्यो पुटिनको चाहिँ प्रतिक्रियाबाट प्रश्न बुझिन्थ्यो, एउटा कुरा। र दोस्रो कुरा के थियो भन्छ भने रुसीहरू बोलेका थिए, सायद त्योभन्दा अलिकति पछि हो, पुटिन नै बोलेका थिए, युरेसिया क्षेत्रभित्र कुनै पनि पराईलाई यहाँ चाहिँ स्थायी रूपमा बस्ने दिइने छैन। पराई भनेको पश्चिमाहरू। युरेसिया क्षेत्र यो क्षेत्रका मान्छेहरूको हो, यहाँ चाहिँ पराईहरूलाई चलखेल गर्ने अधिकार छैन।
हामी यहाँबाट यिनलाई निकाल्नेछौँ भनेर भनेका थिए, अथवा नेटोलाई पूर्वी प्रशान्त क्षेत्रबाट हामी निकाली छाड्नेछौँ भनेका थिए। त्यो मिसनको एउटा महत्त्वपूर्ण खम्बा हो उत्तर कोरिया, महत्त्वपूर्ण कुरा उत्तर कोरिया। र अब यो कुर्स्कमा सम्झौताले लगभग सङ्केत अथवा बुझ्ने मान्छेलाई सबै कुरा त दिइ त सकेको थियो। उत्तर र दक्षिण कोरिया बिचमा एउटा मिलिटरी सम्झौता भइसकेको छ, सैन्य सम्झौता भइसकेको छ भन्ने कुरा त प्रश्न भइसकेको थियो। तर यो कुर्स्क मुक्तिपछि दुवै देशबाट त्यो आधिकारिक औपचारिक रूपमा घोषणा गरियो, हामी संयुक्त रूपमा लडिरहेका छौँ, रुसी भूमि मुक्त गर्नको निम्ति कोरियाली सेना लडिरहेको थियो भन्ने कुरा औपचारिक घोषणा गर्यो। अब यो औपचारिक जो घोषणा भयो यसको सङ्केत, अब यसले पार्ने असरको विषयमा मात्रै अलिकति गयो, किन विश्वको भूराजनीति यति बेला चरम दुश्मनीपूर्ण बन्दै गएको छ र यहाँहरूले देखिराख्नु भएको छ, त्यसमा पनि अमेरिकाको निशाना चीन छ, अमेरिकाको निशाना चीन छ। यो करयुद्ध हेर्ने हो भने चीनलाई जसरी पनि समाप्त पार्ने मिसनमा अमेरिकनहरू अगाडि बढिरहेका छन्। त्यसको निम्ति उनले युक्रेनलाई बलिको बोको पनि बनाइदिए, किन रुसलाई अलिकति चीनबाट तटस्थ, कम्तीमा पनि तटस्थ राख्न, भोलि चीनसँग केही भयो भने रुसलाई अगाडि बढ्न नदिने उनको जो सपना हो त्यो मृगमरीचिका भनौँ, अब त्यो स्वरूप उनले बरु युक्रेनलाई बलिको बोको बनाइदिए रुसलाई खुसी पार्नको निम्ति। अब यो अवस्थाबाट विश्व भू राजनीति गइरहेछ र अहिले अमेरिका चीन केन्द्रित छ। र अब यहाँ यसको महत्त्व यो कुर्स्कमा जो अहिले घोषणा भयो, अहिलेको जो व्यापार युद्ध भइरहेछ यसको सन्दर्भमा यसको महत्त्व के हो भन्छ भने अब कोरिया चीनसँग चाहिँ अमेरिका चाहिँ तपाईँको मुछियो भने त्यो कोरिया प्रायद्वीप अटोमेटिकल्ली स्वतः चाहिँ तपाईँको मुछिन्छ, किन उत्तर कोरिया र चीनको सिमाना जोडिएको छ, सिमाना जोडिएको छ। त्यसकारणले चीनमा केही भयो भने त्यसको सिधा असर कोरियाली प्रायद्वीपमा पर्छ, कोरियाली प्रायद्वीपमा केही भयो भने त्यसको सिधा असर चीनमाथि पर्छ, किन भूगोल जोडिएको छ। त्यसकारण यो कोणबाट हेर्दा अब अमेरिकनहरूलाई गाह्रो कहाँ पर्यो भन्छ भने यो कुर्स्कपछि उत्तर कोरिया र रुसको जो वक्तव्य आयो, सैन्य साझेदारीको जो वक्तव्य आयो युद्धमा, यसले अप्ठ्यारो कहाँ भन्छ भने अब कोरियाली प्रायद्वीप रणनीति जो अमेरिकनहरू थियो त्यो अब हावा खायो। किन त्यो कोरिया रणनीति पनि के भन्छ भने त्यो पनि चीन लक्षित रणनीति हो, किन त्यो कोरिया त सानो छ होइन, त्यो अमेरिकाको निम्ति एकदम चुनौती र खतराको विषय त होइन। तर कोरियामा किचकिच किचकिच गर्ने, अब त्यत्रो झनै 30,000 जति चाहिँ अमेरिकन सेना दक्षिण कोरियामा बसेको छ दोस्रो विश्व के अरे 1953 पछि 85 पछि भनौँ न, अब त्यो त चीन लक्षित हो सबै। अब कोरिया प्रायद्वीपमा खेल्ने बाटो बन्द भयो। अब यो घोषणापछि के भयो भन्छ भने अमेरिकाले दक्षिण कोरियामा जो सेना राखेको छ अब त्यसको औचित्य देखाउने हो भने अब सिधै रुससँग भिड्नु भयो। अब उत्तर कोरियामाथि केही भयो भने रुसी सेना त जाने त अब त पक्का भयो। यो घोषणाले कोरियाली सेना कुर्स्कमा गएर भिडिसकेपछि कोरियामाथि कसैले आँखा लगायो केही गर्यो भने रुस त सिधा भिड्ने नै भयो, यो पुष्टि भयो, यो अब प्रमाणित भयो। उत्तर कोरियामाथि कसैले आँखा लगाउन नसक्ने अवस्था अब चाहिँ आयो। यो कुर्स्कको चाहिँ त्यो यो नाटकको चाहिँ पटाक्षेपपछि दक्षिण कोरिया पनि जोखिममा पर्यो। अब किन लडाइँ भयो भने अब उत्तर कोरिया मात्रै होइन, अब रुससँग पनि लड्नुपर्छ, प्रश्न भयो, अब रुससँग पनि भिड्नुपर्छ। दक्षिण कोरिया पनि सिद्धियो। अब किन सिद्धियो भन्छ भने अमेरिकाले साथ दिँदैन, अमेरिकाले प्रयोग मात्रै गर्ने हो। उसले जहाँ हात हालेको छ सबै बलिका बोका बनाएको छ, प्रयोग गरेको छ, आफू जाँदैन। फिलिपिन्सलाई त गरेन, जो फिलिपिन्ससँग 1953मा सैन्य सम्झौता भएको छ र कसैसँग युद्ध भयो भने अमेरिकी सेनाले फिलिपिन्सको पक्षमा लड्ने सम्झौता भएको छ, त्यो फिलिपिन्सलाई त उसले गरेन। यो चीनसँग धेरै पटक झडप भयो, त्यहाँ चाहिँ दक्षिण चीन सागरमा झडप भयो सानातिना, तर अमेरिकाले काँध हाली लक्षण नदेखेपछि फिलिपिन्स चाहिँ हच्किनु परेको छ, अहिले हच्किनु परेको छ।
अमेरिकाले साथ दिँदैन थियो, चीनसँग किन लड्छ त्यो जोखिम लिएर। अब दक्षिण कोरिया पनि त्यही हो। त्यस कारणले मैले पनि जोखिममा पर्यो। उत्तर कोरियासँग न्यु खोजेर ऊ जोखिममा पर्दै गएको छ। किन अब उत्तर कोरिया एक्लो रहेन, होइन? अब रुस चाहिँ सिधा लड्न आउने भयो। एउटा उत्तर कोरिया ठुलो जोखिममा पर्यो। अब चाहिँ अर्को चाहिँ के भयो भन्छ भने खुला रूपमा पूर्वी प्रशान्त क्षेत्रमा अथवा रसियनहरूको भाषामा युरेसियाली क्षेत्रमा नेटोको जो उपस्थितिको प्रयास भइरहेको छ, यसमाथि अब ठुलो चुनौती खडा भयो। उत्तर कोरिया अगाडि बढ्छ, किन रुसीहरूले भनिसकेका छन् नेटोलाई चुनौती दिने एउटा खम्बा हो उत्तर कोरिया पूर्वी प्रशान्त क्षेत्रमा। त्यो काम उत्तर कोरियाले गर्छ र त्यसमा त्यो सक्षम छ। र अब यो उत्तर कोरिया मात्रै भएन, यो कुर्स्कको घटनापछि यो वक्तव्य जो सार्वजनिक रूपमा आयो यसपछि अब उत्तर कोरिया त्यो खम्बाको रूपमा काम गर्यो भने त्यहाँ रुसी सेना छ भने अब बुझ्नु पर्यो। त्यसकारणले पूर्वी प्रशान्त क्षेत्रमा यिनका लागि अब चीन मात्रै चुनौती रहेन। जो चीन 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 गरेर यिनले चाहिँ त्यहाँ इन्डो पेसिफिक रणनीति बनाउने, क्वाड बनाउने, अकुस बनाउने जो गरेका थिए नि, अब यिनको निम्ति समस्या चीन मात्रै रहेन, कोरिया त्यहाँ उपस्थित अथवा त्यसको अस्तित्व हुनुको कारणले अब कोरियासँग रुस पनि जोडियो भनेपछि अब पश्चिमा शक्तिहरूको निम्ति चुनौती रुस र उत्तर कोरियासँगै चीन पनि भयो र यो शक्ति यिनको निम्ति थेग्न सक्ने शक्ति होइन। एक त संयुक्त हुँदासम्म हुँदा पनि थेग्न सक्ने होइन, त्यसमा पनि अब यिनको बिचमा विभाजन छ, यिनले थेग्न सकिने कुरै भएन। पूर्वी प्रशान्त क्षेत्र पश्चिमाहरूको निम्ति जोखिमपूर्ण बन्दै गयो। अब दोस्रो कुरा, तेस्रो, उत्तर कोरिया विश्वको राजनीतिक रङ्गमञ्चमा उदायो। अब मलाई लाग्छ उत्तर कोरियाको महत्त्व धेरै बढेर जान्छ। जो एक खालको अलग थलग थियो नि अहिलेसम्म हामीले हेर्दाखेरि, अब त्यस्तै पनि थियो। एक त उसको चाहिँ बाहिर त्यति खुला नहुने नीतिका कारणले पनि ऊ अलिकति अलग थलग, कूटनीतिक सम्बन्ध त संसारभरि छ उसको, तर त्यो नाम मात्रैको छ, गतिविधि नभएको जस्तो। अब त्यो वातावरणबाट उत्तर कोरिया बाहिर आउँछ, यही देखाउँछ र उसले अन्तर्राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्छ। रुसले त्यो दिशातिर प्रेरित पनि गर्छ, किन उसको भूमिका बढाउनु पनि पर्यो अब। र यसले के गरायो भन्छ भने जो आसियान र दक्षिण चीन सागरमा विभिन्न देशहरूलाई भट्काएर अमेरिका चीन विरुद्ध खेल्न खोजिएको थियो, अब त्यो धेरै कमजोर भएर गयो। किन भन्छ भने जस्तो आसियानका केही देशहरूसँग खेल्न खोजेको थियो, अब चीन जससँग सीमा के अरे चाहिँ समुद्री विवाद छ भन्ने चाहिँ प्रचार गरिरहेका छन्, अब त्यो मात्रै रहेन, मुद्दा त्यो मात्रै रहेन। अब चीनसँग किची गर्दा त्यो उत्तर कोरियासँग मुछिनुपर्ने भयो, त्यो सिधै रुससँग पनि मुछिनुपर्ने भयो। त्यस कारणले दक्षिण चीन सागरको नाममा जो पश्चिमाहरू खेल्न खोजिरहेको थिए, इन्डियन खेल्न खोजिरहेको थिए, त्यो मुद्दा अब धेरै कमजोर भएर गएको देखिन्छ। उत्तर कोरिया एउटा ठुलो अन्तर्राष्ट्रिय खेलाडीको रूपमा अगाडि आएको देखिन्छ। मलाई लाग्छ त्यो भूमिका उसले बढाउँदै जान्छ, त्यो ठाउँ पायो, उत्तर कोरियाले त्यो ठाउँ पायो। त्यस कारणले उत्तर कोरिया र रुसका बिचको जो मिलिटरी गठबन्धन हो, यसको अत्यन्तै दूरगामी भूराजनीतिक महत्त्व र त्यसमा पनि विशेष गरिकन सामरिक महत्त्व मैले देख्छु। र यो अहिलेको विश्वको जो भूराजनीति छ यस्ता धेरै घोषित हुनेवाला छ। मलाई लाग्छ इरानसँग पनि यही हो स्पिरिट। उनले भने पनि छन्, पछिल्लो कालमा आइरहेको छ, चिनियाहरू पनि बोले हामी चाहिँ रुसी र इरानी सेनासँग कुनै पनि प्रकारको सहकार्य गर्न हामी तयार छौँ भनेर चिनिया सेना बोलिसकेका छ। र बिस्तारै बिस्तारै विश्व कहाँ जाँदैछ भन्छ भने अब अवश्यम्भावी रूपमा चाहे अहिले देखाउन व्यापारी युद्ध होस् अथवा चाहिँ कुनै क्षेत्रीय विवादहरू हुन्, भूमिका विवादहरू हुन्, जेसुकै हुन्, निमित्त कारण देखाउने चिज जेसुकै होस्, अन्ततोगत्वा दुनियाँ मिलिट्री गठबन्धनको दिशातिर जान्छ जान्छ। किन अन्तिममा यो युद्ध हुन्छ हुन्छ, अन्तिम वारपारमा चाहिँ बिन्दुमा जाँदा युद्ध हुन्छ। त्यसको निम्ति सैन्य गठबन्धन जरुरी छ। अहिलेसम्म चाहिँ जस्तो रुस र चीनले भन्दै आएको हामीले आवश्यकै छैन, एक्लै काफी छौँ हो, एक्लै काफी अथवा एक्लै काफी भन्नुको मतलब उनलाई कसैले अहिले चलाउन सक्ने स्थिति नभएको हुनाले यिनीहरूले गठबन्धन देखाएका छैनन्, बनाएका छैनन्। जस्तो नेटोसँग लड्न रुस नै काफी रहेछ, युक्रेनले देखाइहाल्यो। अब ताइवान कोरिया मुद्दामा जतिसुकै चाहिँ होहल्ला गरे पनि चीनमाथि हमला गर्न सक्ने अवस्थामा नेटो छैन, त्यो पनि देखाइरहेछ। अनि यिनले घोषित रूपमा गठबन्धन बनाएर यिनलाई किन चाहिँ खेल्ने ठाउँ दिने, किन चाहिँ होहल्ला गर्ने ठाउँ दिने, उनले बनाएका छैनन्। तर निर्णायक जब परिस्थिति आउँछ नि त्यो सैन्य गठबन्धन बन्छ, त्यसको निम्ति द्विपक्षीय त्रिपक्षीय बनिसकेको छ, त्यसलाई भोलि एक ठाउँमा ल्याउनु मात्रै हो। माने दुनियाँ चाहिँ एउटा विशाल सैन्य गठबन्धनको दिशातिर गयो। एकातिर उदाउँदो सैन्य गठबन्धन बन्ने, अर्कोतिर भएको चाहिँ सिद्धिनेतिर गयो। जस्तो नेटो बाध्यतापूर्वक मैले भने नि केही त उसका आफ्ना कारण छन्। जस्तो नेटोमा सबैले बराबरी पैसा हाल्दैनन् भन्छन् अमेरिकनहरू, त्यस्ता केही कारण छन्। तर नेटो जो छिन्नभिन्न हुन्थ्यो हुन थाल्यो अहिले, त्यसको मूल कारण के हुन्छ भने चीनसँग लड्नको निम्ति चीनबाट रुसलाई अलिकति टाढा बनाउन सकिन्छ भनेर अमेरिकनहरूको त्यो चाहिँ झिनो आशा हो। त्यसको निम्ति रुसीहरूलाई खुसी किन चाहिँ त्यो नेटोको उपस्थिति मुख्य आपत्ति रुसको त्यही छ त्यहाँ पूर्वी युरोपमा होइन। रुसलाई मनाउन सकियो भने भोलि चीनसँग भिडन्त हुने स्थिति आयो भने रुस अलग बस्दियो भने पनि हामीले धेरै हुन्छ भन्ने अमेरिकन छन्। त्यसको निम्ति अमेरिकनहरूले नेटोलाई चाहिँ दाउमा, जुवाको दाउमा हाल्नु परिरहेछ बाध्यतापूर्वक। मलाई लाग्छ त्यो अमेरिकनहरूले नचाहेको हो त्यो। वा आर्थिक खर्चको बाटो त आर्थिक सङ्कटको कारणले उनी भनिरहेका छन् बराबर बेहोरा, जिडिपीको बराबरी अनुपात बेहोर्नुपर्छ भनिरहेका छन्। तर त्यति मात्रै छैन, त्यो रुसलाई मनाउने, उनको रुसलाई खुसी पार्ने, त्यसको निम्ति पूर्वी युरोपमा जो सोभियत सङ्घको विघटनपछि नेटो सेना पसेको थियो त्यो सबै ठाउँबाट अमेरिका निस्कन सक्ने सम्भावना छ। अब यो समस्यामा अमेरिकनहरू छन् अहिले। तर पनि अब उनीहरूको यो खेलले मलाई लाग्छ काम गर्दैन, किन रसियन चाइनिजहरूको बृहत रणनीति छ, गैर पश्चिमाकरणको यत्रो अभियान छ, यो मुद्दा छ, लडाइँ त्यहाँ छ। त्यस कारणले अमेरिकासँग केही कुरामा मिलेर रुसले त्यो मूर्खता गर्ने सम्भावना पनि मिलेको छ। तर अमेरिकनहरू अरू उपायबाट केही सिप नलाग्ने भएपछि एउटा झिनो आशा, रुसलाई कमसेकम न्युट्रल गराइदिने एउटा आशामा गइरहेका छन्। उनीहरू सफल हुँदैनन् भन्ने कुरा यो सैन्य सहकार्यले पनि देखायो। किन भन्छ भने अमेरिकाको आँखाको सबभन्दा ठुलो कसिङ्गर मध्येको एक उत्तर कोरिया पनि हो र अमेरिका सबैभन्दा डराएको सैन्य कोणबाट चीनभन्दासँग पनि डराएको उत्तर कोरियासँग हो। चीन जसरी गइरहेको छ नि उत्तर कोरिया जाँदैन, छिछिक्क कसैले के गर्न खोज्यो भने उसले सिधै हमला गर्छ, उसँग त्यो क्षमता पनि छ। त्यही भएर ट्रम्पले दुई पटक एसियामै आएर एकपटक भियतनाममा अर्को पटक अर्को ठाउँमा गएर किम जोङ उनसँग सिधै वार्ता गर्नुको कारण त्यही थियो, किन उनले बुझेका छन् यो डरलाग्दो खतरनाक शक्ति पनि हो र यो चाहिँ उनीहरूलाई पटक्कै नपर्ने शक्ति पनि हो। हुँदाहुँदै पनि यसलाई न्युट्रलाइज गर्न जरुरी पनि छ, यसलाई चाहिँ कुनै पनि हमलाबाट रोक्नुको निम्ति जरुरी पनि छ, किन यससँग परमाणु बम छ, यससँग हाइपरसोनिक मिसाइल छन्, अमेरिकाको जुन ठाउँमा पनि पुग्न सक्छन्। ट्रम्पले त्यो कारणले दुईपटक किमसँग भेटेका हुन्, कुनै किमलाई माया गरेर उत्तर कोरियालाई माया गरेर होइन। त अमेरिकनहरूको जो मनोविज्ञान थियो त्यसमाथि अर्को ठुलो झट्का लाग्यो यो अहिलेको यो उत्सवपछि, यो कुर्स्कको विजयपछि जो घोषणा गरे सैन्य सहकार्यको, यसले ठुलो झट्का दिएको छ र यसले विश्वकै भूराजनीतिमा एउटा ठुलै प्रभाव पार्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।